के रहेछ बाबु? सन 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 नेहा पङ्खा अघि खाएको तल दुई खाइसक्यो अनि। हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि साथीहरू अनि हैन दर्शक साथीहरू, म चाहिँ अब केही दिन तपाईहरुलाई चाहिँ काठमाडौँकै भिडियो देखाउने छु। म चाहिँ केही दिन अझै काठमाडौँमै रहने छु नि त, काठमाडौँतिरै बस्ने छु। अनि गाउँ चाहिँ म नानी लगेर मात्रै जाँदैछु। मेरो नानीको एक्जाम चाहिँ अब कति दिन छ भने 2 दिन 3 दिन बाँकी छ। अनि नानीको एक्जाम सकेपछि म चाहिँ नानी लगेर गाउँ फर्किँदैछु। अनि हेर्दै गर्नु होला हाम्रो भिडियो, सधैँ हेरेर माया गरिदिनु होला अनि सधैँ साथ दिइराख्नु होला। ल तिमी पनि, यो चाहिँ मेरो कान्छी बहिनी
सास बनाइरहेछ है। छ्या आच्छा अदुवा गनाइरहेछ।
कान्छी। आइया यसले त मलाई मेरो त्यहाँ ऊ अपरेसन गरेकोमा यसले निचोर आइया त्यहाँ घाउ छ मेरो छाम त, अनि त्यहाँ छाम त गाँठो पो छ त, गाँठो छ यत्रो।
अपरेसन वो
पहिले मेरो किडनीको मासु झिक्दा तँलाई यहाँ कम्ती खाएर यसले त निचोरेन त के हो, गिल्ठीकै दुखो।
माफ गर्नु होला
त्यहाँ चाहिँ मेरो घाउ छ क्या कान्छी माया। ल अनि अब आजको हामी चाहिँ माेमाे खाँदैछौँ।
होइन, अपरेसन पनि गरेको हो। ऊ खै केटाकेटीहरू
केटाकेटीहरू तल
साँच्चै दिदी त अदुवाको सास बनायो क्या।
त जान त नआइज मेरो छेउमा, अनि किन आउँछस् त। अनि आज चाहिँ बहिनीहरूले माेमाे पकाएर खाने भन्दैछ। अनि माेमाे पिठो ल्याउँदै हामी चाहिँ चामल पनि ल्याइदिनु पर्नेछ। अनि चामल सकिएको रहेछ, अनि ग्यास पनि भरेर ल्याउनु पर्नेछ बहिनीहरूको। अनि हामी चाहिँ अब चामलहरू ल्याउँदै ग्यासहरू भर्दै ल्याउँदै हामी चाहिँ माेमाेको लागि सामानहरू पनि किनेर ल्याउनेछौँ। हेर्दै गर्नु होला हाम्रो भिडियो, सधैँ हेरिरहनु होला। अनि हामी कसरी माेमाे बनाएर खान्छौँ होइन, कस्तो बनाएर खान्छौँ हेर्दै गर्नु होला। सधैँ हेरेर माया गरिदिनु होला। अनि प्लिज हाम्रो भिडियोलाई माया गरिदिनु न हौ, माया गरिदिनु न दर्शक साथीहरू। अनि भन्दै आजको भिडियो चाहिँ यसमा सुरु हुँदैछ, हेर्दै गर्नु होला। ल यता चाहिँ हामी ग्यास भर्नु जाँदैछौँ।
फिर्ता
यहाँ बहिनीहरूको चाहिँ ग्यास सकिएको छ,
होइन, योभन्दा कति बोक्नु हौ दाजु?
दाजुभाइहरूले ग्यास बोकेर जानुहुँदैछ। यहाँ ग्यास भर्नलाई जाँदैछौँ हामी चाहिँ। मलाई नै दिएको एटिएम कार्ड। ल हामी चाहिँ यहाँ ग्यासहरू भर्दै बहिनीहरूलाई चामल किन्नलाई जाँदैछौँ। माथि कहाँ छ कि अनि बहिनीहरूको चामल पनि सकिएको छ, ग्यास पनि भरिदिइराखौँ किनिदिइराखौँ भनेर जाँदै गरेको। को
हो
ए अन्त बहिनी हो।
ए नुङनुमाहरू आएको छ।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ बहिनी?
हजुर नाना सन्चै।
ए आज भोलि कता हो बसाइ तपाईँको?
आजभोलि त्यही हो नाना, तर मासतिर बसेको धेरै दिन भएछ।
ए हो मासतिर।
आज भर्खर झरेको बिहान।
ए ए ए
ए सबैजना झरेको?
ल बिस्तारै फर्किनु ल। हस् त, यही हो ग्यास भर्ने ठाउँ।
ऊ त्यो म यो बोकिहाल्छु घरै
बोक्दै बोक्दै कान्छी बोक्दै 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 कता हो ग्यास
के बोकेर भनेर त ढिलो हुँदो रहेछ।
ए उतै तपाईँहरू यता हो,
बाइकहरू
गाइजहरू यता रहेछ। ग्यास चाहिँ ल हिँड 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 हिँड।
चामल चाहिँ लाने दाजु, चामल चाहिँ लाने
कहाँबाट? ए हामीलाई जहिले नि बाटो
कि
यो बाटो
यहाँबाट चाहिँ हुँदैन,
भइहाल्छ नि, के त होला।
यस्तो यस्तो तल छ जस्तो लाग्छ कि मलाई।
यो लाइन काटेको।
ल ल बिचरा भाइ
साह्रो माया लाग्छ म त।
जानु है भाइ। ल ल आऊ यता कहाँ किन्दैछौ सधैँ चामल?
त्यो तलको भनेको ल हौ।
ल हामी चाहिँ एटिएम जाँदैछौँ। कहाँ छ एटिएम चाहिँ यहाँदेखि?
म लगिहाल्छु नि। के गरेको होला यस्तो यो यस्तो
यस्तो अब कान्छीले मलाई खिच्नु सिकाउँदैछ नि, हात कामेर के थरर हुँदैछ मेरो त।
खोइ म यस्तो किन डराउनु, यो चोक हाम्रै हो।
हाम्रै चौक हो,
अँ ब्लुटुथ कनेक्ट गर्नुपर्छ नि त।
चार्ज गर्नुपर्ने रहेछ यो नि त होइन?
यो पनि चार्ज गर्नुपर्ने रहेछ।
यहाँ मुनि छ त चार्ज गर्ने कि के न चाहिँ चार्ज गर्नु, चार्ज नगर्नु ए हो
त्यो लाइटको होला। त्यो के हो त चार्ज होला नि र त ब्लुटुथ जोइन हुन्छ त के हो नि त्यो।
खै ए होला। अनि मेरो एटिएम कार्ड चाहिँ यहीँ छ कि कहाँ छ त?
मलाई कस्तो लाज लाज लाग्छ तर यो मान्छेको अगाडि भ्लग गर्नु।
कता जानु? यतै उभै
अँ तर यो फोन हल्लिँदो रहेछ क्या, घुर्तु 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 गरेर।
मैले भयो। हौ नि यो स्ट्यान्डै हल्लिने खालको रहेछ क्या। यता
त्यो हो क्या।
आधी गऱ्यो नि।
तपाईँको त झट्टै हिँड्नुपर्ने रहेछ भयो भने।
ल यहाँ चाहिँ एटिएम कार्ड छ। हामी चाहिँ यहाँ हाम्रो थोरै पैसा निकाल्नु छ नि त चामलहरू किन्नलाई, पैसा निकालेर जान्छौँ हामी चाहिँ। ल यहाँ चाहिँ हामी पैसा निकाल्न लागेको छौँ। यहाँ बुनुहरूलाई रासिन पानीहरू किनिदिइराख्नुपर्ने छ, चामलहरू दालहरू। ल हामी चाहिँ पैसा निकालेर पनि फर्किँदैछौँ, जाँदैछौँ। पैसा झिकेर अब हामी चामलहरू किन्छौँ।
यतामा
भेटाउँदैनौँ रेखा भन्दा। ठैबो चोक यो चाहिँ ठैबो चोक। आया यस्तो त सब्जीहरू छ यता, पसलहरू छ। यस्तो ठैबो चोक चाहिँ
सुस्मिता जान्छ हेर न।
यहाँदेखि के के लाने लु सबै। अनि चामल त तल छ भने त अनि फेरि ओहोर दोहोर के मासतिर र तलतिर गरिराख्ने। मोमो मसला चाहियो होला।
मैदा कति केजी?
कुन त कति खाइन्छ अनुमान गर्नुहोस् त दाजु बहिनीले।
आया हो, यो के को मैदा हो यो?
त्यसो गर
आँटाको मैदा र फेरि मैदा पनि चिन्दिनँ त म त फेरि।
कुन त सोध न, यो मैदै हो क्या आटाको हो?
यो मैदा हो। ए मैदा हो।
मैदै हो, मैदै।
एक एक केजीको प्याकेट हो यो? कति केजी?
कति है, 2 केजी कि 3 केजी?
छैन मलाई त पत्ता नै।
के त दुई 3 केजी।
3 केजी किनौँ न त,
3 केजी
कि 4 केजी बोक्नु त?
आमा 4 केजी कसले खान्छ र?
लु 3 केजी बोक न त।
है, 3 केजी ठिकै हुन्छ हौ।
तेल
3
5 पोका जति बोकिराख न, तिमीहरूलाई पनि चाहिन्छ नि होइन।
कालो
छ।
5 पोका बोक न तेल।
थाङ्कु थाङ्कु म होटलै देखिसकेँ हौ बरु।
ए देखेन हो चोरले
3 प्याकेट त बोक्नुपर्छ
यो मोमो छन्।
हो। खै त
यो कस्तो टाइप्सको मोमो देखाएको छ त सिम्पलमा?
यो
खोइ कस्तो छ यहाँ ल्याउ त हेरौँ।
यो चिकन मोमो त खाने हो
साह्रै भइसक्यो, नानीहरू आउनु बेला भइसक्यो, कहिले खाना खाने
होइन? 3 प्याकेट।
कहिले त चिटीहरू किनेको थाहा हुन्छ।
अन्त बा अरू पनि अर्को छ भने हेर्नु नि।
3 प्याकेट
अझ नै खानु हुँदैन त्यो।
सानो छ योभन्दा ठुलो छ बरु।
छ त यो छैन त यो 20को दुइटा बोकिदिनु।
अँ सानो बोको न, सानो सानो भए भइगयो त। यो चाहिँ के असल माछा जस्तो
अनि के हो यो त बजारमा रहेछ।
ल मार्ट चाहिँ यस्तो छ मार्ट।
तिलको
आफू त खाइँदैन कुन त के को खानु।
3को।
लु यो 100 रुपिसको। अनि भटमास लाउनुपर्छ।
ल
अनि खोर्सानी यस्तो पारा खोर्सानी लानुपर्छ के हो? अलिक पिरो हुन्छ नि त है। अलिक सानो प्याकेट छैन
ए
त्यो बोक्नु नि त एउटा होइन?
ल
हरियो खोर्सानी ल्याउनुपर्छ। अरू
धोक्रोको बनाउँदा पनि हुने मारा मासले तिमीहरूलाई किनी किनी चलाउनु। धोक्रोकोले सँगसँगै जान्छु पनि।
कुन चामल लाने अरे कान्छी?
हजुर यो एप्पल
चामल कुन चामल लाने?
एप्पल
पुरानो है,
पुरानो छैन एप्पल, पलमा छ 2300 पर्छ, पल चाहिँ छ सोना मासुले
पुरानो छैन?
पल चाहिँ छ अरे, एप्पल होइन पल।
पल चाहिँ छ, एप्पल चाहिँ 2100 2100।
एप्पल चाहिँ कति पर्छ? एक त्यो 2300कै दिनु न त है।
त्यसैको कुन पल?
पुरानो खालको छ अरे।
पल पल हुन्छ। अनि ड्रिङ्क इनर्जी उयो
त्योभन्दा अरू चाहिँ कुन कुन छ चामल?
अरू जिरा मसिनो सोना मसुरी त्यही दुइटा हो,
के
पल र एप्पल।
जिरो मसिना चाहिँ कति पर्छ प्याकेट?
पल छ, एप्पल छ, अनि ऊ पनि छ, के भन्छ एउटा नयाँको बिरयानी, त्यो पुरानो तिनीहरू चाहिँ पुरानो नि नयाँ नयाँ।
बिरयानी पनि हो
एप्पल चाहिँ नयाँ हो, पुरानो भयो त्यो बिरयानी छ।
पुरानो, पुरानो
भटेराहरू।
त्यही भएर सोधेँ है, फेरि हाम्रो काम त सोध्नु पऱ्यो नि।
हजुर
यो हुन्जेल स्क्रिन हो, अब छैन फेरि स्क्रिन सिद्धिछ।
हुन्छ, त्यो पल नै लगौँ ल, 30 केजीवाला नै।
ल कुन त 30 केजी नै लाने?
अहिले पलले लैजाऊ, पछि अनुमानहरू लानु।
हजुर
कस्तो हुन्छ त्यो चामल?
दुर्गेश भाइरल भइरहेछ, पल लगिदिने हामी होइन? ए त्यस्तो पो बनाउँछ यहाँ मैले। यो कति हो दिदी?
20 रुपियाँ।
यो 20 हो?
चारवटा लिनु ल। उता पनि छ नि त।
दिदी त खानु त हुन्न।
ए हो, खानुहुन्न?
अँ म खाँदिनँ नि म यस्तोहरू।
घरमा दुईजना हुनुहुन्छ होइन?
यो दिनु खुसी हुन्छु
यो होइन दाइ, यहाँ हेर्नु,
ल लु बोक्देऊ।
अनि यो घरमा कति छ?
यहाँनिरको बट्टा बट्टा रातो रातो
दुईजना होइन?
म नुडल्स 8-10।
ए यो
लोपेशलाई, मलाई, मम्मी।
त्यो अलिअलि हल्का मात्रै
कि बट्टाको लगेर खाने त्यो खा बाबा, बट्टाको 200 त पर्छ।
हँ? तिनै छ।
मैले एउटा खाएँ ल, मेरो पेट दुखिरहेछ के।
मैले यसको मात्रै दिन्छु ल।
के हो? चामल सहित होइन दिदी?
यसोमा त
दिदी यसो कति हो?
अँ सबै गरेर त्यो बिलमा त्यो 200 रुपियाँ खाले होला, त्यहीँ लेखेको छ त्यो 20 रुपियाँ।
सजना पैसा देऊ न,
यहाँ फोटो खिच्नु न। 3-4 हजार 280 छ त।
तै देऊ न, 500 देऊ न, फिर्ता दिनुहुन्छ। चान्चुनी चाहिन्छ पनि के, सकिसकेको छ चान्चुनी।
निलम बहिनी यो तपाईँ बोक्नु ल।
ब्याग तपाईँको
ज्यान
हाम्रो घर चिनी खाने
हजुर तपाईँको त्यही नजिक पर्छ र त्यही भएर लानु खोजेको मैले पनि।
अब के हामी चामलहरू पुऱ्याएर आउँछौँ।
चिना छस्? कन्फर्म
उ त्यो तल हौ हरियो गेटको छेउमा, हरियो गेटको छेउमा हौ।
तपाईँ जानु, म फोन गरेर पठाइदिन्छु।
ल लु जाउँ, लु आउनु।
बोक्दैन।
सबै सामान त आयो नि, केही छुटेन नि। ऊ त स्प्राइट चाहिँ
ए हाम्रै हो त्यो पनि।
त्यो मसिनो उहरू लाउनु भएको थियो त्यहाँ।
त्यो म खाने
भरे फेरि घरमा गएर हेर्दा छैन भने फेरि।
त्यो प्याजहरू चाहिँ हेर्नु।
प्याजहरू चाहिँ कतिखेर किन्ने?
उता सब्जीबारीमा, ए सब्जी पसलमा।
सब्जी पसलमा? मासु उतै?
त्यहाँ
लु न त, लु आउनु न। पर्स लाग्छ चाहिँ
दिउँसो 4 बजे सब्जी पसल त खुल्दैन त फेरि दिउँसो त।
दिउँसो खोल्दैन। अनि के प्याज त चाहिएको होइन? अन्त पाइँदैन र प्याज?
बुझ्नु कस्तो भयो बिहाको?
बन्द
ए बन्द पनि त चाहियो।
सुतिरहेको छ।
ल आउनु है, बन्दा चाहियो।
आउँदा पनि सँगै आउनुभएको?
मलाई अब पिर लाग्यो भने त वारिपट्टि नै रोकिन्छ नि त।
केमा
सुई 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 हेर्नुपर्छ केही हुँदैन।
के रोकिन्छ? को मनु? ए मातेर हो, गाडीले सुतिरहेछ बिचरा, भात पनि खाएन। ल हामी चाहिँ सामानहरू किनेर फर्किँदैछौँ। यहाँ तल चामल चाहिँ हाम्रो यहाँ तल छ, यहाँ तल पाउँदो रहेछ स्टोरमा। अनि चामलहरू चाहिँ यहाँ किन्नुपर्ने छ, अरू किचन मिचन सामान छ त्योहरू पनि बोक्नु।
मासु कता मासु भन्दै गर्नु न, म चामल लिएर आउँछु। चामल मासु भन्दै गर्नु, म चामल लिएर आउँछु त्यसो।
त्यहाँ चाहिँ चामल मासु चाहिँ कहाँ
25 रुपियाँ मिटर रहेछ त।
जाँदै गएर होइन, मासु किनौँ न यहाँ भँदैनी क्या हो मासु।
मासु
ल ल कहाँ खाने काम
पैसा
यो हौ त्यहाँ लगाउनु त भँदैन, हौ त
कुन घर हौ?
यो अन चुटिँदैन,
आउनु। अनि मलाई अप्ठ्यारो भयो नि त, अनि अहिले झरेर ब्याङ्कमा छुट्यो भने फेरि सेन्टिकाले रुन्छ होला।
चुटिन्छ यो त।
छुट्टिन्छ ल मैले चाहिँ फोन र उस गरिराखेन। यहाँ हाम्रो भदैनीसँग हामी जाँदैछ। लु मासु कहाँ छ?
खै त्यो झोला बोक्दै जान्छ।
अनि दाजुले चामल त बोक्छ नि त, दाजु बहिनी चाहिँ उता चामल ल्याउनु गएको छ। मासु चाहिँ कहाँ हो?
के होला
अनि मासु अनि भन्दै गर्नुभएको छैन
यहाँ भन्दै गर्नु न, अहिले एकछिनमा लिन आउँदा
हो? हौ त पुऱ्याएर आउनु न त नि भदैनी ल। अनि ऊ पनि प्याजहरू लानु छ होला। ल यहाँ चाहिँ चामल ल्याउँदैछ बाहिर बहिनीले। चामल चाहिँ यहाँ तल आउँदो रहेछ नि त, चामल लिएर आउँदैछन्। तिसको लिएको मासु ल्याउ न, भदैनी त गयो ऊ झोलाहरू लगेर।
म त हिँडेँ।
दाजु ए भाइ जाँदै गर्नु हुने? हस् हामी मासु लिएर आउँछौँ। कति ल्याउनु नि मासु, कति लाने हो?
मासु छ 3 किलो किमा बनाइदिउँ न। किमा बनाउनु आउँछ नि, आफै बनाएर लानु नि, ठङ्की ठङ्का हालेर।
मलाई दिन्छ झन् हात यस्तो हुन्छ। त्यहाँ छातीको छैन, एउटा अर्को एउटा काटेर हाल नि छातीको मात्रै। यसको नि पहेँटो निकालिदियो, यसको नि पहेँटो निकालेर अनि उ गरिदिउ न। यसको चाहिँ सिँगै जोगिदियो, पहेँटो निकालेर त्यसको चाहिँ उ गरिदियो न। कसरी भन्छ अलिकति बढी बनाइदिनु त्यसो। अघि 3 किलो लगेपछि त्यो लगेको त्यो पिला सरर
लजाउँछ हौ कान्छी,
अँ के भएको लाग्छ लाग्छ हौ।
पठाउनु पर्दैन, छाती छाती पठाउनु पर्छ।
लाज लाग्छ। ए कस्तो खालको त नि तिमी त आउनु। हामी चाहिँ यहाँ बहिनीहरू मोमो पकाएर खाने अरे, अनि मासु पनि लगेर जाँदैछ, चिकनमा खाने भन्दैछ। अनि चामलहरू चाहिँ लगिसक्यो भाइले, अनि भदैनीले अरू सामानहरू लगिसक्यो। हामी चाहिँ यहाँ मासु लगेर जाने। अनि उता हाम्रो फेरि प्याजहरू बन्दहरू अझै किन्नु बाँकी नै छैन, उता जानुपर्ने छ। अनि त्यो बन्दहरू किनेर लगेर जान्छौँ। बहिनीहरू मोमो खानु खोज्दैछ, अनि बनाइ खाने होला दिउँसो। म तपाईँहरूलाई देखाउने नै छु हेर्दै।
सुकाउनु पर्ने।
भदैनीले धोएर ल्याइदिएको। यो चाहिँ चिकन छ यहाँ, मुढा जस्तो कस्तो,
हजुर
तर कस्तो मजाको है बस्ने ठाउँ। यहाँ राख त बहिनी, यहाँ ल्याउ त।
त्यो जोकर मान्छेले पनि थाम्छ त।
थाम्छ मान्छे त थामिहाल्छ नि, यो मुनिमारो छ नि त यस्तो।
ओहो नयाँ बस्ने ठाउँ पाइयो।
त्यो घर चाहिँ कति भन्नुभयो? गिफ्ट पाएको यो चाहिँ मुढा बस्नु।
लिनु
साथीहरूलाई 500मा किनिदिएको भन्नुहोस् होला, के भन्दो रहेछ,
ल कराउँछ होला किन लिएको।
भनेर। ल हामी चाहिँ मासु अलिक ढिलो भयो, अनि एकछिनमा ल्याउनु आउने, हामी चाहिँ जाँदै गर्नु उता प्याजहरू ल्याउनु जानु बाँकी नै छ हाम्रो चाहिँ। अनि यो चाहिँ हामीलाई गिफ्ट दिएको कि, यो चाहिँ हामीलाई त्यहाँ एकजना दाइले दिनुभएको, बस्न मिल्छ लानु भनेर। अनि यो बस्नु पनि काम लाग्ने रहेछ नि त, मुढा जस्तै लाँदैछौँ यो चाहिँ। अब हामी प्याजहरू बन्दाहरू ल्याउनु जाने, कता जानुपर्ने जानु चाहिँ जाने कता।
कता हिँड्नुभएको दिदी? हजुर हजुर दिदी।
है सबजना 500मा लिएको नि हामीले यो मुढा
होइन काम हो। होइन।
यस पैसा खेर
हो।
होइन।
के होइन के
अनि कसले दिन्छ त हामीलाई के पैसा खेरेको त? यो मुढा लिएको भनेको पैसा खेरेको भन्छ होइन, बस्नु मिल्छ नि त है सबजना यहाँ।
अन्त नि 500 चाहिँ होइन कि 350 हो दिदीले 500।
महँगो भयो।
त्यही त नि,
अनि कतिमा चाहिँ दिनुपर्ने तिमीहरूलाई?
अर्कै खाले।
अर्कै मुढा हो सर।
अनि तिमीहरूलाई कतिमा चाहिँ दिनुपर्ने त?
100 रुपियाँ।
ए दिन्छ 100 रुपियाँमा। 100 रुपियाँमा त अहिले त चक्लेट त आउँदैन उनीहरूलाई चाहिँ।
हो, आउँदैन देखिन आइसक्रिम 90 रुपियाँको।
लु हिँड, त्यसो भए डिस्काउन्ट गर्नु
हँसर के भयो बिचराहरू, यो त हामीलाई दिएको गिफ्ट हो त।
त्यही त, कहाँ बताउँछु त म, बताउँदै बताउँदिनँ।
ऊ त्यहाँ एकजना उसले दिनुभएको कि लगेर बस्नु भनेर।
350 अरे एउटा चाहिँ।
मलाई दिएको।
यस्तोमा चाहिँ हामी पैसा लाउँछौँ त, हामीलाई चाहिँ थाहा हुँदैन।
त्यही त नि।
मनले लियो।
लियो।
के लियो?
यता मनु सोल्टिनी चाहिँ यता खत्रकै ढङलङै ढल्नु भएको छ गाडीले मातेर।
एजेन्सीले लियो। यो के बनाउन बनाएको त्यस्तो लगेर बस्नु ल।
अनि लै लै मेरो बहिनी घटेर सिन्कास्त भइसक्यो, मातेर रुँदै सुत्छ।
अनि एक दुई दिन बस्नु, फ्याँकी नै जान्छ, धेरै त टिक्दैन अनि फ्याँकिदिइहाल्नु। खोइ त्यहाँ प्याज के के जतिको।
यता चाहिँ फुट्न आँटिसक्यो यी।
ल यहाँ चाहिँ हामीले सामान लिएको छौँ, यो चाहिँ सबै छ यहाँ, मोमो चाहिने सबै।
यो एउटा मेरो है।
ल हामी चाहिँ अब फेरि प्याजहरू हामीले चाहिँ लिएको छैनौँ, प्याज बन्द ल्याउनु जाँदैछौँ। यहाँ पर कहाँ पाउँछ अरे जाने। लु आऊ आऊ, छोरी पनि आइपुगेको छ स्कुलदेखि। पुङ्खामा राई ने पर्स बोकेर हिँड छोरू।
हुन्छ।
पुङ्खामा राई पनि एक्जाम दिएर एक्जाम सकेर आइसकेको छ। उसको चाहिँ छिट्टै एक्जाम सकिन्छ नि त रहेछ 12 बजीतिर, अनि आइसकेको छ। मोमो खाने अरे मेरो छोरी बहिनीहरू, मोमोको किराहरू। ल ल आउनु भन्दैन जाउँ।
के बुझ्नु?
बुलु टोइलेट एकछिन टोइलेट पछि चाहिँ पर्खिनुपर्छ।
उता त पाउँदैन।
ल आऊ पुङ्खामा राईले चिन्छ र हौ सब्जी पसलहरू। ल आउनु नि प्याज मन्दा मन्दा
नमस्ते ससुराबा भन्नुपर्छ है ससुराले। अब यहाँको राम्रो कन्टेन्ट बन्छ है नानाको।
हुन्छ
यहाँ भन्नु लाग्नु पर्छ अहिले।
के भन्नु लाउनु?
नमस्ते सोल्टीहरू भन्नु।
नमस्ते सोल्टीहरू भन्छ।
नमस्ते ससुरो बुढो भन्ने।
कसको ससुर हो फेरि?
अहिले गर्नु लाउनुपर्छ हेर्नु न। ए कस्तो हँसाउँछ त्यसले त।
ल हामी चाहिँ यता प्याजहरू किन्नु जाँदैछौँ। यहाँ पुङ्खा राईले सब्जी पसल चिन्छ अरे, अनि अगाडि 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 जाँदैछ पुङ्खा राई। पर्स नानी अलिक मजाले बोकेर माथि चेपेर, अनि फेरि थुत्तै थुती लान्छ पो, फिल्मतिर देखेको छैनौ? खोसेर लगिदियो भने त छोरी कहाँ लग्यो लग्यो नि।
मलाई फिल्म चाहिँ हेरेको छुइनँ।
कता हिँडेको अरे हामी भन्नु त?
पक्ष बन्द पनि छ।
ला हो र, अब बन्द रहेछ त भदैनीहरू।
ला
खोइ कुन हो?
उतो उता भगवान्को फोटो छ नि, हो त्यहाँ उतो बन्द
त्यो खोलिरहेछ आधी।
पुगौँ त त्यहीँसम्म,
त्यो कहाँ हो?
बन्द छ त।
त्यहीँसम्म पुगौँ न।
मलाई त थाहा पनि छैन नि। तिमीलाई थाहा छ?
खोइ पुङ्खा राईले बन्द भन्दैछ, उसैले चिन्छ भनेर आएको। प्याज किन्नु हामी चाहिँ
सधैँ हामीले सधैँ त्यहीँ
सधैँ त्यहीँ किन्छौ,
बन्द
बन्दै हो त,
किन सबै उता पनि बन्द।
बन्द रहेछ नि त सबै। ला अब के गर्नु?
अनि अब अर्कै पसल कुन होला?
अर्को अरू चाहिँ कता पाउँछ छोरी?
चोकमा
चोकतिरै जानु?
उता अब
लु जाऊँ न त है, चोकतिरै छैन त रहेछ,
कस्तो उता त पाउँछ।
अनि बन्द त रहेछ, यस्तो पर्स यता उ गरेर रहेछ। ल यहाँ हेर्नुहोस् है दर्शक साथीहरू, आमामा हामी आमा छोरी, म जत्रै भइसक्यो छोरी पुङ्खा राई।
साइजमा त जितिसक्यो।
अन्त लु जाऊँ कता अब चोकतिरै जाने हो? लु हिँड चोकतिरै जाउँ ल, छैन रहेछ, माथि माथि जानुपर्ने भयो फेरि चोकतिर। जाऊँ न, हिँड्नु पनि पर्छ। पुङ्खामा राई एक र कोठामा भयो के पुङ्खामा राई, तर जम्फुट खाएर के मेरो छोरी दिमागै जम्फुट जस्तो भइसक्यो।
एक्जाम कस्तो भयो अरे पुङ्खा राई?
20मा 20।
ट्वेन्टीमा 20 नै आयो होइन होला है? हो 20 मात्रै थियो आज,
हजुर थोरै त थियो।
थोरै थियो आज, पैसा नै थोरै थियो।
हजुर
आज कुन सब्जेक्ट थियो?
कन्भर्सेसन
कन्भर्सेसन।
त्यही पनि मिस्टेक भएको टिचरहरूले मिलाइदिनु हुँदो रहेछ। मेरो त कुन पनि मिस्टेक भएन।
मिस्टेक भएन?
मिस्टेक हुनेको पेन्सिलले मिलाइदिनु हुँदो रहेछ।
कस्तो किन हल्लिन्छ हौ?
खानु खानु
अनि ब्लुबेरी झन् मिठो हुँदैन।
आउनु।
ल फेरि हामी चोकमा आइपुगेको छौँ। ल यो माथि चाहिँ बसेको
चोकमा त कहाँ पाउँछ?
खोइ बन्दै छैन जस्तो छ।
चोकमा त फेरि फर्सी मात्रै पाउँछ। चोकमा त फेरि फर्सी मात्रै।
फर्सी मात्रै पाउँछ,
यहाँ छ त
चोकमा पाउँदैन। खै बन्दाहरू,
भन्छ उता छ। खोइ त
बन्दा छैन।
खोइ त दोकान यहाँ खोज्नु पर्छ क्या।
माथि फुपूहरू गयो, त्यो छ्यामाहरू। सामान अहिले चोकमा प्याज एकै ठाउँहरू लिएछौँ न, बन्दा, प्याज, टमाटर, लसुन, अदुवा एकै ठाउँ पायो भने एकै ठाउँ किन्नुपर्छ ल। आज पुङ्खा राईले माेमाे खाला जस्तो छैन, बन्दै पाइँदै छैन पुङ्खा राई।
मम्मी मलाई टेबल किन भाग्छ क्या भाग्छ गर्छ।
टेबल खोइ कहाँ छ टेबल? बन्दाकोपी हो यहाँ छ अरे त, भनिदिनु नि। यहाँ टेबल तल कि छ्यामाले बनाइदिन्छु भन्नुहुँदैछ त, काटी ठोकेर
अनि फेरि झऱ्यो झऱ्यो।
काटी ठोकिदिन्छु भन्नुहुँदैछ। केजी नै दिनु न त, 3 केजी लगिराखौँ है।
3 केजी त छैन,
3 केजी छैन?
3 केजी छैन अरे,
कति केजी छ?
3 केजी
2 केजी।
हजुर। अनि अदुवा?
400 छ। ल, 1 किलो 400 छ, पुग्छ?
1 किलो 400।
अब यति लगिराख्नु
अब त्यति पनि लानु पऱ्यो नि है, छैन र।
प्लास्टिक दिनु न, उयो प्याज, टमाटर, लसुन अदुवाको लागि।
प्याज कति हाल्नु?
प्याज कति हो फुपू? 1 केजी मात्रै।
1 केजी अँ हजुर।
1 केजी
राम्रो राम्रो छान्नु, निक्लिँदैछ जस्तो छ। अदुवा छान्नु ल, यता चाहिँ अदुवा लसुनहरू रहेछ। यहाँ चाहिँ लसुन रहेछ। लसुन 1 पाउ पुग्छ होला नि
हजुर पुग्छ फुपू। यहाँ त अर्कै यति अदुवा
हजुर। अदुवा पनि 1 पाउ बोक्नु न।
एक पाउमा कति हुन्छ?
1 पाउमा कति 250 ग्राम हुनु पर्यो होइन त?
पुगेन?
अलिक पुगेन, पुगेन।
टमाटर एक पाउको 80।
40 रुपियाँ, लसुन एक पाउको 80 रुपियाँ, अनि प्याजको 80 रुपियाँ।
ल यता चाहिँ हामी सबै किन्दैछौँ, टमाटर, अदुवा, बन्दा, प्याज सबै यता भरिनु हुँदैछ। कति भयो जम्मा हिसाब गरिदिनु त, कति भन्नुभयो? 5000 देऊ न, 5000
कति हो र?
एउटा 5000 देऊ न भनेको, एउटा गयो फेरि त आउँछ नि।
हजुर मुला खानु,
हजुर
हजुर मुला खानु।
लु माग, सबै सामान ल्याउनु भयो नि।
5वटा रहेछ।
5वटा लु होइन, 5वटा रहेछ, छेउछेउ होइन है छेउ।
साइड लागेर होइन। र हामी चाहिँ यहाँ सामानहरू किनेर फर्किँदैछौँ, जाँदैछौँ। खोर्सानी अझै पाइएन, यहीँ थिएछ नि। लु न त लु, खोर्सानी पनि छान्नु, बन्दा छान्नु,
अन्त यति नै हो।
खोर्सानी खोर्सानी छान्नु।
उयो भएर चाहिँ हुन्छ, म
कसरी हो खोर्सानी चाहिँ?
खोर्सानी पाउको 30 रुपियाँ।
पाउको 30 रुपियाँ?
आधी केजी लग्नु नाना।
60 रुपियाँको गर्नु लगिराख्नु, खान्छन् नै के बहिनीहरू।
मम्मी च्याउ।
ल यो चाहिँ ठोइबचोक यता सुकेको खोर्सानी पनि राखिदिनु न ल।
खोर्सानी गुलिएको दिन्छु त झन् गुलियो पो छ।
हो अन्त
ल एक पाउ यो भयो। अर्को
एक पाउ सुकेको राखिदिनु। अब
सुकेको कतिवटा?
कसरी हो सुकेको चाहिँ?
सुकेको पाउलाई 110 रुपियाँ।
एक पाउै दिनु न। खोर्सानी नखाऊ अब नानीहरू बहिनीहरू, खोर्सानी किनेर खानु सकिँदैन, रोपेर आऊ अब धोक्रोमा। चाउचाउ पनि दिनु न, चाउचाउ
चौचौ कुन चाहिँ?
कुन चाउचाउ खानु? तल एउटै दुइटा देखे चाहिँ लानु न।
चौचौ वाइवाई पिरो, पिरो चौचौ, करेन्ट
पिरो दिनु त्यसो भए
पिरो करेन्ट हुन्छ नि।
पिरो।
ओ गाडीले मातेर बिचरा हाम्रो बहिनी बिजोग छ है, गाडीले मात्ने जतिको नमिठो। करेन्ट चाउचाउ दिनु न अन्त है, बिचरा क्लासै जानु मान्दैन, गाडीले मात्छ र।
हिँड्ने बानी हुन्छ होला। बानी भयो भन्छु। के साह्रो साँच्ची कि
टन्नै खोर्सानी किन्दाखेरि यतिले त टन्नै पुग्छ होला।
बेलुका एक मात्र पुग्छ होला त।
करेन्ट चाउचाउ दिनु त।
यही राख्नु। करेन्ट चौचौ पिरो,
करेन्ट होइन हो त, पिरो छ नि त, गजबको पिरो हो।
ए यस्तो हो पिरो, यो करेन्ट नै हो नि होइन र?
गजबको पिरो।
पिरो
यो कतिवटा?
एउटा कि
एउटा हो, पुग्छ।
एउटा मात्रै।
ल 50 रुपियाँ।
करेन्ट चाउचाउ चाहिँ कसरी हो? गोटाको झोला दिँदा चाहिँ कसरी? 5वटा हुन्छ नि एक झोलामा होइन?
225।
225 एक झोलै दिनु न त, हौ त्यो नबोक्नु, लगुनु। तल लगेपछि फेरि सबै खानु खोज्छ सेन्तेकालीहरू। एक झोलै राखिदिनु। 225। मैले गाउँमा 275 दिन्छु। 200 हो। फिर्ता गर्नुभयो हो।
एउटा फ्रीमा दिन्छ।
यो भयो। अब
ल सबै टोटल हिसाब गरिदिनुहोस् ल।
बन्दा
55 रुपियाँको भन्नुभयो होइन?
अर्को भयो 55। यो परेन है।
हजुर त परेन।
यो एक पाउ 30 रुपियाँ, खोर्सानी 110 रुपियाँ, 225।
10 रुपियाँ 25। यतापट्टि हेरिदिनु। ल हामी चाहिँ अब सबै सामान किनेर फर्किँदैछौँ, सबै भेट्यौँ है हामीलाई, सबै जाँदैछौँ। आऊ छोरी, ए गाडी आयो कि? आऊ आऊ छोरी, आऊ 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 छोरी, आऊ आऊ छोरी। ए उता त जानु हुँदैन, गाडी आउँदैछ। नकुदिनु न, गाडी आउँछ। खामाराई झन्डै उफ्रेर गयो हौ होला गाडीबाट। ए कता गयो भँदैन आउँदैछ। आउनु आउनु, मासु लगेर जानुपर्छ यहाँ तल। अब त रेडी भयो होला। हाजमोला चाहियो अरे कुङखा राईलाई। हाजमोला हाजमोला हाजमोला।
ओरेन्ज पिलो पिरो हुन्छ, त्यो भएर ग्रिन कलर।
ग्रिन चाहिँ पिरो हुँदैन, ओरेन्ज चाहिँ पिरो हुन्छ, यो चाहिँ पिरो हुँदैन अरे। हो यता हाम्रो मासु छ, रेडी भयो होला, लगेर जानुपर्छ। अङ्कल मासु लाग्ने चिकन ललिपप। पैसा त अहिले छ अङ्कल, पैसा त अघि प्यारी।
हजुर हड्डी के गर्ने?
हड्डी लाने लाने नि अङ्कल, पैसा तिरेको त।
तल राख्दा हुन्छ मोमोको तल।
काटेर राख्दै चाहिँ हामीले त्यहाँ उसमा लगेर हुन्छ भनेको।
अनि हड्डी चाहिँ के गर्ने भन्छ, हड्डी यत्रो थियो रहेछ है।
1 केजी नै छ त्यहाँ।
अन्त अनि 1 केजी जति नै रहेछ। हड्डी के गर्नु होइन त्यत्रो 1130 कि कति तिरेको हुन्छ। ए 1160।
मोमोको तल राख्दाखेरि त
अन्त है केटी जति नै हल्दी रहेछ भन्दै दिएन होइन कुकुरको बारे। यो गाडीको धुवा चाहिँ के अरू बनाएको होइन खोलेर। हेम्स्यो हजुर, हेम्स्यो वर्ष। हजुर दिदी, हामी घुमेर आएको।
गाइज काठमाडौँ अलिक बिस्तारै है।
हजुर यहाँ कोपी धुँदैछु।
काठमाडौँमा चाहिँ पानी चाहिँ अमृतसरी छ, त्यही भएर यस्तो
पानीको चाहिँ म त यहाँ त
यति मात्रै धुनुपर्छ।
ल यता चाहिँ मोमो बनाउनुलाई सुरु स्टार्ट गरिसकेको छ सबैजनाले। भन्छ यता चाहिँ मोमो बनाउन रेडी गर्दैछ सबैजना।
साथीहरू मेरो सक्यो क्या जुस। निलोमा यो कान्छी कहिले नटकिरहेको
यो गाउँ
होइन त पर त।
छैन तर बुढीले मिठो बनाएछ मलाई मिठो लाग्यो। अब म रेसिपी यही बनाउँछु।
तल छ लिएको छ, तल लिएको छ भरे भोलि बना।
होस् भन्यो यस्ता सिक्दैछ मलाई पनि
मेरो पनि सब खाइदिएको छ।
यो आउँदा भेटाइन्छ भने चाहिँ कति होला हौ बडा त्यही हुन्छ सागन लगाएर
प्याज काट्ने मान्छेलाई चाहिँ पर राख्छु म त। मलाई पनि त्यस्तै लाग्दैछ क्या।
उभिएर 25 मिनट
ढोका बाहिर प्याज काट्ने।
गाइस पुङ्खामा र म चाहिँ पिठो मुछ्दैछौँ होइन।
यति त नहुनु पर्ने त।
पुङ्खामा हेर्नु त, हेर्नु त पुङ्खामा
कस्तो बनाउँछ यो त फाटेको रहेछ।
कहाँ छ माथिको गरिबको हो नि त।
28।
टान्नु मुढो टान्नु।
मुडा
यो मुढा चाहिँ म लगाउँ प्याज काट्नु।
नगर न।
सकिन्छ साँच्ची? अल्छी लागेपछि त कहाँ नाइ भइहाल्छ नि होइन।
हातमा त म लडेर
साथीको बाहना त है, साथीको बाहना त। प्रकाशले के के भन्छ, बाल छैन बेबी मलाई, बाल छैन रे मलाई। अलिक मात्रै यस्तो घुम्टेर हेर्नु।
यो प्याज चाहिँ
अनिखेरि गिल्लो होला।
हाल्नु अझै, अझै हाल्नु भयो।
मामाले भयो भन्नुहुन्छ नि।
दामी कतिमा?
गर्नु गर्ने म
यो मेरो नचक्कु है।
कतिमा भन्नुहुँदैछ त?
के कतिमा?
दामी छ दामी।
उल्टै दङ्गाइन्छ कि
लाउँदैछु क्या
देउताहरूलाई। भयो त्यहाँ त फुलपाती नै चढाइसकेको अस्ति।
आम्मामा आऊ फर्स्ट भन्छ आम्मामा हो।
तल्तिरको दिदीहरू पो कता छ?
मासै मासुको बनाइदिएछ हौ।
दाजु फायर भइरहेछ अहिले।
म त केमा थोर हुन्छ जस्तो लाग्यो।
3 केजी कोपी छ, 3 केजी मासु छ, 1 केजी प्याज छ, अनि कसरी पुग्दैन?
त्यो 3 किलो मासु सबै गयो त नि त्यहाँ।
अनि मसला हाल्नु
कति यति हाल्ने?
त्यति त हुन्छ। अदुवा हालेको
त्यो उयो त्यति त उयसमा हाल्दा हुन्छ अचारमा।
अझै भए म मसला
के हौ
यसलाई त म त के घरिघरि त कुट्नु पो मन लाग्छ हौ।
ए भन्छ
यसले ल्याउला नि के टेन्सन
लिएर फ्रिजमा राखेर होइन
हो, के ल्याउनु बिउ ल्याउनु।
तल
हावाले उडाउँछ होला।
सबै त्यही हुन्छ होला।
धेरैले मासुमा त मसला त खानुपर्छ त नि,
बनाउँदैन ठस्सै।
कुन छ कि होइन नुन?
नसुँगी खानु नि। फाल्ने यो अब अब त्यो चोक्रा त के खानु त तपाईँले?
उयसमा हाल्दैन नत्र।
के
ए हाल्यो।
ल यता चाहिँ तेल खरिँदो रहेछ।
मेथी डढाउनु कि नडढाउनु?
मेथी त खोइ थाहा छैन आजसम्म।
चिकन बनाना।
चम्ची हाल्ने
त्यत्रो त धेरै हुन्छ होइन, बेसारको त
होइन यसको त खापन जस्तै गर्न थाल्यो हौ।
यति। गाइस यो चाहिँ बेसार हो, कन्फ्युज नहुनु।
ठिक्क भयो, त्यही डढेन नि त।
अब लाइट ल बस त, अब के खाने बस्ने?
यो चाहिँ चटनीको लागि तिल।
कति बनाउनु
अब को हुन्छ नि, मलाई सोध्छ म खाने हो।
तपाईँको भयो? म हेर्दैछु भयो होला एक घन्टा त भयो।
यस्तो गर्नु, यस्तो भएन
फोन दुईवटा चाहिने रहेछ पोको चलाउनुको लागि त।
त खैनीको।
उयो हुँदैन।
के हुँदैन, धेर पनि कालो भएको फेरि
अचार
के हुन्छ कालोबाट?
अचार कालो हुन्छ।
त कालो हुन्छ।
अब चाहिँ कोन्निचिवा भन्।
कोनिचिवा भनेको गुड आफ्टरनुन होइन?
अँ यस्तो पो त एकछिन न।
यस्तो हो नि त काट्ने भनेको, अनि भाइ पो त।
कसले पर्ख्याङले?
हजुर पक्कै एकछिन है।
उसको त ढिलो हुन्छ, राम्रो।
राम्रो
पिछेलाई सय झ यता आउनुहोस् यता भन्छ नि, त्यही भएर कपाल कलर गर्नुपर्छ के, एकजना चाहिँ हरियो एकजनाको सेतो।
हो थाहा पाइन्छ।
तेल पुगेन भने ल है।
दिदीलाई
त्यो अचारमा पुग्दैन। तपाईँ यो त सबै अचार है।
हालिदिनु दुइटा त्यत्तिकै हुन्छ।
अचार बाबा
मुस्छु, मुसेपछि
यहाँ अचार,
पल्लोमा
यहाँ मासु, प्याज अलिकति मलाई मासुमा लाउनु।
के लाग्यो?
कता?
यता
छैन, मलाई त यति बेला चाहिँ हेलमेट चाहिन्छ क्या। कसम।
उयो गर्दा हुन्छ नाना गोलो
अँ बनाउँदा फ्रिजमा
तिमीलाई चाहिँ कपालमा छ कि गोलो बनाउनु छ?
सधैँ आउँछ उसलाई,
यसलाई हेरेर
उसलाई भनेको अहिले म
तिमीलाई एक महिनाभित्रमा यो त भनेर नि मम्मी मलाई
मिलाएको साथी हो
खोइ दाइ उयो दिनु न,
के हो?
गोलो बनाउनु।
ए एकछिन
गइरहेछ अनि
अलिक स्पिड बनाउनु न।
यहाँ
फोन अफ गरौँ है साथी, यता लाग्यो।
लु दाइ बेलिदिउँ न।
फोन अफ गर्नु ल, म अहिले पैसा गरिदिन्छु।
खोइ आफ्नै बनाउने
ल, त्यो चाहिँ मोमो बनाउनु स्टार्ट सुरुमा।
आइसो दाजुहरू या बनाइसियो यस्तो।
भयो।
त्यो चाहिँ के हो?
बेल्ने सानो भएछ नि त, ठुलोहरू दुई तिनवटा एक्लै राख्नु।
खोर्सानी? आमामा धेरै खोर्सानी नखाऊ है नानी बाबु हो।
यो त वान बाई वान गर्नुपर्छ।
असर गर्छ नि खोर्सानी।
ल
फोन लाउनु त त्यसलाई
सुरुमा भेज बनाऊँ ल।
फोन लाउ रुपेश, नाना फोन लाउ।
नानाको बनाइदिउँ, नानाको बनाइदिउँ। यति त्यत्रो हुन्छ।
हामीलाई त कसै कोही भेनाले दिएन हौ
के दिएन
जुत्ता लुकाउने बेलामा भने।
त, राई भएर के जुत्ता लुकाउँछ?
के राईले चाहिँ
काम लाग्यो के
अर्काको चोरेर है सबैले।
गाउँमा त अनि डेन्जर भइहाल्यो नि।
बर्थडे त अनि बब्बाल हुन्छ नि गाउँमा, सुँगुर धान्दै खान्छ, सुब्बाले खान्छस् कि तिम्रै विवाहले
को यो त ऱ्यापर
एकैछिनमा झोला निकाल निकाल
नुन लगाएको छु बाबै, तर चाख्नुपर्छ।
कहिले बेल्ने
मरमसला
एकछिन है, केही लगाएको छैन बाबा मैले।
यो टमाटर लगाइदिउँ।
अँ हुन्छ।
के छ अवस्था यसको? भन्नु पर्ने छ कि
कसको खास त भाँडा?
बेलुकाको के बनाएको नाना?
यो लगाइदिउँ कि क्या हामी के को लागि ठिक पारेको यो?
भरे उको लागि, किमाको लागि।
तरकारीको लागि नि हो।
थोरै चाहिँ लगाइदिन्छु ल यहाँ।
त्यही भएर त झोला नगर्नु
चोक्टै चोक्टै छ त।
मिक्सरमा घर घर पार्नुपर्छ क्या, त्यतिको त केही फरक पर्दैन। टमाटर त काँचै त हाल्नु मिल्छ।
भयो।
अँ भुर्छु अरू।
हौ त पकाउनु भयो त्यो काशी जाला नि।
एउटा सानो कचौरामा तेल राख्नुहोस् त, अनि चोप्दै चोप्दै सरसरी हाल्नुहोस् त।
ऊ रेडी गरिसक्नु भयो।
प्लास्टिक ल्यायो नि।
दाजु चाहिँ सनक बहादुरै मान्छेमै हो।
चक्कु हान्नु हान्नु।
मान्छेको धेरैवटाको प्रेसर छ नि त।
लाइन
ओहो पिनेर छ त हौ,
पिस्यो पिसेन त नि,
पानी लाउनुपर्छ होला।
त्यति हो है त नि।
अलि हाल्नु। मैले अस्ति मिक्सर चलाउँदा मलाई करेन्ट लाग्यो। पुङ्खामा चाहिँ एउटा बोटो गरिदिनु न।
उसले खान्छ र।
भन्छ यहाँ माथिमा पनि
अनि मलाई को
भाइ खानुहुन्न?
फेरि आज डाइटिङ
हो, यस्तो इमान्दार हुनुपर्छ मान्छे भनेको।
हाल्दै त यहाँ एक दुई टोक्का हाल्नु
यो खुट्टा है रातो।
बुढो यहाँ हालिदिन्छ।
बत्ती के नखाने रहेछ बत्तीले। आउनु माइली यस मेरो भाउजू क्या यो रविता राई देउरागिरीमा पार्ने हो भने सुन्नुभएको छैन?
ओबी मेरो दिदीको नाम
उहाँहरूको माइके बुहारी छ अहिले। मैले यो काटी ठोकेर बनाइदिएँ नि त।
ल यता चाहिँ बनाइदियो, अहिले माथि किनी मागी बस्दै थियो।
होइन मैले बनाइदिइसकेँ।
ल यता चाहिँ मोमो छ, मोमो चाहिँ यता बनाउँदैछ, यता पाक्दैछ। माथि आएर चाहिँ बनाउने ठाउँ, यहाँ चाहिँ पकाउने। ए कहाँ हौ कुकुर कहीँ के कस्तो अँधेरो हौ माथि गएर त यहाँ त
माथि उज्यालो छ नि त कोठै।
रहेछ हौ। पाकेको त मुनिहरूको पाक्यो।
त्यसै
अर्को छोपी दिँदै गर न, छोपेको
त्यसमा अलिक पातलो है।
पातलो हो, लगाउ न त।
तानी आयो प्रोफेसनलले पनि पढ्नु नि।
पढ्नुहुन्छ।
ल यता चाहिँ मोमो पाक्दैछ साथीहरू, मोमो। यता पुङ्खामा राई पढ्दैछन्, उसको एक्जाम छ।
सिद्धियो।
सिद्धो
ल एकछिन छोडिदेऊ, मोमो खाऊ, मोमो आत्तियो छोरी।
साइड आफ्नो मोमो खाने।
उतो।
लु खाऊ। पुङ्खामा राई चाहिँ मोमो खाँदैछ, ऊ चाहिँ भोकाइ पनि आज मोमो खानु भनेर स्कुलमा खाजै नखाएको अरे,
कति बेला कि कति बेला
खाजा नखाएको अरे।
अलिक कालो आएर पो त नि।
औ माथि खिचेर त यहाँ त अँधेरो पो। सधैँ त मैले ढोक्ने बानी अनौठो पो लाग्यो, आज त खुट्टा छुनु लाउँदा त।
परैबाट म चाहिँ नमस्ते होइन।
आमामा उसलाई गर्नै भएको छैन, जबरजस्ती गरेर आएको है फुपू। यो चाहिँ यसले जबरजस्ती गरेर आएको
हो।
हजुरहरू कति झर्नुभयो?
यता चाहिँ हाम्रो भाउजू। ल यता चाहिँ आज मोमो बनाएर सक्न लाग्नुभयो।
सुबी माथि जान्छु भन्दै थियो भान्जीले, माथि नजानु, यहाँ बिगार गर्छ, माथि नजानु।
ल आज चाहिँ यहाँ छठमा सबैजना बसेर चाहिँ मोमो खाँदैछ। अब चाहिँ मोमोहरू बनाएर रेडी भएको छ, पाक्दैछ अनि
बेबी हो नि त।
ल यता चाहिँ मोमो बनाएर सक्नु।
लिएर आउँदैछ बहिनीहरूले चाहिँ छठमा बसेर खाने हो।
पछि 1 मिलियन।
उतो भएर भने त चल्नै गाह्रो छ होइन।
इन्कम हुने त थिएन, काम मात्रै बस्ने भइसक्यो।
अनि अलिक मान्छे फ्रस्ट्रेट हुन्छ, अलिक कमेडी अलिक मोटिभेट हुने खालको कुराहरू मात्रै हेर्छ क्या।
कता कता फुस्किँदो रहेछ, यिनीहरूलाई आगोले सल्काइहाल्नु पर्थ्यो। फुस्किन थालेपछि कहाँ छ रहेछ।
यहाँ चाहिँ हामी चाहिँ यता मोमो खाँदैछौँ, यता छतमा। ल यता चाहिँ पुङ्खामा, यता चाहिँ मेरो भदै जेठा दाजुको छोरा सुब्याङ राई। यहाँ आउँछ बाबु, यहाँ आउन, यहाँ आउन। यो चाहिँ मान्दैन, ऊ चाहिँ सानो भदै मेरो सानो सानो चुचु चुचु बाबु यता हेर नानु।
भाग्य गर्नुहोस् यहाँ तपाईँहरूलाई सबैलाई भाग्य, यता मलाई पनि यता पनि भाग्य, सबै यता यता सबै लाइन आमै भन्नु पर कुदेर जान्छ भनेर सबैलाई ज्ञानी भएको।
मलाई यहाँ, मलाई खोइ, यहाँ, मलाई यहाँ माया पनि, माया
फुपू फुपू भाग्य नाना नाना भाग्य, माया यहाँ, यहाँ माया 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 सबैलाई कुकुलाई भाग्य,
चुप्पा
मलाई यहाँ आऊ, यहाँ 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 भागे, यहाँ गरिदिनुहोस्, यहाँ यहाँ मोबाइल देखेर त हेर न लजाएको, हाँसेको फेरि कति मजाले के लजायो पो।
म भाग्य गर्नु
यहाँ यहाँ मनु फुपूलाई भागे,
नानालाई, नानाज्यूलाई भाग्य,
यहाँ मैले यस्तो हुनुपर्छ त।
नानालाई भाग्य,
ल कुङ्खामा ऊ भाइले हात थाप आमा न ऊ खुट्टामा ढोक्नु खोज्दैछ।
पर आन्टीलाई भाग्य। गयो अब।
ठुटो होइन, टमाटर पिसेन के हो आमा?
लाइन गएको गएकै कुन त।
खोइ चुचुहरू शुभ
छैन अहिले म यो हो चुचुको
आमा खतरा पो भयो त ल।
कसलाई चम्ची थाल लिएर आउनु पर्थ्यो कि उको मामकाले लेखाइदिउँ यो। होइन फुपू र सादा अझै हट्नु भएको छ।
यता फुपू कहाँ जानुभयो? भाइहरू अलिक बाबा यता सर्नु नि त, फुपू र शारदाको ठाउँमा टाल्नु पुग्छ त, थाल पुग्दैन भन्दैछ त।
खोइ यहाँ फुपू र सादालाई पस्किदिउँ यहाँ तिनजना एउटै भएपछि पुगिहाल्छ नि।
ए मेरो फुपू आएदेखि खोजेको
फुपू यतातिर अलिक व्यस्त हुनु
मेरो फुपूलाई
होस्
मिना आउनुहुन्छ र मलाई दिनलाई नाइछ र कसम भनेर सजना होइन मैले
लाउनु भएको त्यस्तोहरू।
नुनको डल्लो थियो फुपू।
पिरेको छैन भने त नुन नाति टमाटर के गर्नु के गर्नु?
ल
खोर्सानी पनि छैन। बेबी जुस नखानु ल, खुब्दैछ।
त्यो भाउजू हामीलाई पनि अचार ए नुन
है बेबी thank you भन्नुभएको, thank you.
बुहारी मलाई त नुनको टेस्टी हुन्छ।
के फुपू?
इधर होइन, तर किन मेरो जिब्रोलाई चाहिँ नुन लाग्यो त? मैले त नुन लिनु त
फुपू आउनु है।
नुन लागेन।
नुन छैन एउटा मात्रै थियो, अरू केही परेन, के भएको छैन। ला कस्तो नथाहा पाउनु भएको?
खै त कसरी यो तपाईँको फोन भिडियो गर्नु त
नानीतिर मैले खाएको नझाँटी भन्नुपर्दा
ऊ गर्नु हुँदैछ
आइज म
पुङ्खामा राई।
हुन फुपूलाई पास गर्दैछ, सातो फुपूलाई। चम्ची खोइ, चम्ची
शारदा फुपू अलिक मजाले बसौँ न, अलिक तपाईँ उता घुम्नु त।
होइन ठिक छ। ऊ त्यहाँ दिदी ऊ त्यो म्याट छ ल्याइदिनु न कि म आफै तल थियो भा ग्याङले खाइसक्यो।
रुपेश भाइलाई ल्याइदिएको जुस फाल्दै थियो भाइको, को त के खायौ?
त्यो ब्लू कलरको मैले चाख्नु है भनेको थिएँ नि।
होइन यो नुन मैले थपेको छु।
मलाई पनि यसो चम्ची छ भने पाऊँ न।
बगारले पछि खानु।
ए कान्छी नानी नखाने नि, नानी नखानु हुने रे।
ल यता चाहिँ आज मोमो खानु हुँदैछ। मोमो काका काकी फुपू भाउजू भाइहरू बहिनीहरू मेरो भदैहरू सबैले खानुहुँदैछ आज चाहिँ मोमो।
बुहारी
को सबैलाई चिन्नु एकचोटि हेर्नु त।
गरिदिनु भयो दिदी।
निस्किँदै हुँदैन। अगायो
पङ्खा अघि खाएको तल दुई खाइसक्यो अनि
घाउ चाहिँ गोली आएर कि खाएन।
अघि आत्तियो के हो।
सानो नाति
उहिले उहिले हामीलाई बासी भातमा नुन छर्काएर खाने कति मिठो हुन्थ्यो है फुपू।
तलको पनि पाएको होला हौ, एकछिन वेट गर्नु न, बिसाउँदै बिसाउँदै खाऊँ न।
यता पनि छ। होइन
रेस्ट गरेर बस्दै गर्नु, हामी लिएर आउँछौँ।
फुपूलाई हाई गर्दैछु। हाई फुपू, फुपू हाई।
यता यता नानी आइ।
अघि मलाई यो मेरो सामा हो भन्छ।
त्यो जुस त ऊ को थियो होला, को को हो के अरे चुचुले खायो ए मुखमा।
होइन मेरो यहाँ छ बुहारी, उसको त बानी चाहिँ कहिले कहिले छ सिकान बजार
आमै सुबी खोक्दैछ जुस खाएको।
होइन खोक्दैछ अनि जुस चाहिँ चाहियो अरे फेरि।
जुस यहाँ छ।
माया भन्नु त माया भन्दैन है।
माया भन्देऊ नानी, माया भन्देऊ।
खै फुपू, फुपू खै बाबुको दादा खै, दादा दादा खै, दादा खै,
यता अरे हो
दादा खै ऊ चाहिँ
फुपू भनिसक्यो।
ए फुपू ए
खाइन सके अब।
सुबी भाइको ह्याङ्की ल्याउनु न, ह्याङ्की त तलै छोडेछ हौ भाइको। सिगार पुस्दिनु पर्ने भयो, टेबलतिर कतातिर होला। लिएर आइसक्यो, ऊ सिगार पुस्ने।
किन्छ पुरा मुखै छोड्नु थियो।
अरूलाई सोधेर अनि थाहा भइसकेको होला, अनि तिमीहरू चाहिँ ढाँट्छौ।
भाइको जुत्ता ल्याइदिनु न, जुत्ता भाइको त खुट्टा दुख्छ नि त। नाना र दादा चाहिँ जुत्तामा, भाइ चाहिँ खाइ फुपूलाई।
हाई नानी, लाजले के रहेछ बाबु? सन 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 निहाङ मिहाङ कि निहाङ हो? निहाङ हो के रहेछ?
पछि त हो लाउनु मिल्छ, तर अब त्यसमा पनि अब मलाई।
ल साथीहरू, आजको भिडियो चाहिँ सकिएको छ। अनि बहिनीहरू, काकाहरू, भाउजूहरू, फुपूहरूले चाहिँ मोमो पनि बनाएर खाइसक्नु भएको छ। अनि आजको भिडियो चाहिँ सकिएको छ। अनि अर्को अब नेक्स्ट भिडियोमा भेट हुनेछ अर्को भिडियोमा होइन। अनि भन्दै आजको भिडियो चाहिँ बाई बाई।